नमस्ते साथीहरू, हजुरहरूलाई इन्डोर प्लान्टहरू मनपर्छ? यदि इन्डोर प्लान्टहरू राखेर हजुरहरूलाई पनि घरहरू सजाउन मनपर्छ भनेदेखि चाहिँ आजको भिडियो हजुरहरूको लागि एकदमै युजफुल हुनेछ। यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला, किनभने हामी धेरै प्रकारको इन्डोर प्लान्टहरू हामी नर्सरीमा देख्छौँ, मन पराएर ल्याउँछौँ, घरमा राम्रो राम्रो पटहरूमा लगाएर राख्छौँ, तर प्लान्टहरू खराब हुन्छ। त्यो के कारणले हुन्छ, हामीले इन्डोर प्लान्टहरूमा के के सावधानीहरू अपनाउनु पर्छ र एकदमै राम्रोसँगले ग्रोथ गर्न सक्छौँ,
यो सबै जानकारी आजको भिडियोमा हजुर समक्ष दिन गइरहेको छु। यसैले सुरु गरौँ आजको यो भिडियो इन्डोर प्लान्टको बारेमा। हेर्न सक्नुहुँदैछ यहाँ मेरो इन्डोर प्लान्टहरू एकदमै हेल्दीसँग ग्रोथ भइरहेको छ र यो सबै प्लान्टहरू मेरो दैलोको अगाडि भनौँ फ्रन्टमा नै राखिदिएको छु, जसलाई चाहिँ डाइरेक्ट घामले भेट्दैन, मजाको हावाले भेट्छ अनि ब्राइट लाइटले भेट्छ। यस्तो ठाउँमा मैले राखिदिएको छु। र अब हामीले यसरी राखिसकेपछि यो प्लान्टहरूलाई के केयर गर्नुपर्छ भने पानी एकदमै कम्ती दिनुपर्छ। हेर्नु सक्नुहुँदैछ प्लान्टहरू त्यस्तो भिजेको हुनु हुँदैन, किनभने यो प्लान्टहरूलाई धेरै पानीको आवश्यकता पर्दैन। प्लान्टहरूलाई हेरेर यसको माटो कतिको सुक्खा भएको छ त्योहरू हेरेर हामीले पानी दिन पर्छ। र मनी प्लान्ट हेर्नुहोस् त, मेरो एकदमै राम्रो ग्रोथ भइरहेको देख्नुहुँदैछ नि। तर यो राम्रो ग्रोथ गर्नको लागि हामीले मनी प्लान्टलाई के केयर गर्नुपर्छ भने बेला बेलामा पानीहरू स्प्रे बोतलमा हालेर मजाले स्प्रेहरू गरिदिनुपर्छ। मनी प्लान्टलाई पानीको छिटाहरू गरिदिएको, सावरिङ गरिदिएको, स्प्रे गरिदिएको एकदमै मनपर्छ र एकदमै राम्रोसँगले ग्रोथ गर्ने गर्दछ। र मेरो यो हेर्न सक्नुहुँदैछ प्लान्टरमा मेरो यो त्यस्तो धेरै सुक्खा पनि छैन अनि धेरै चिसो पनि छैन। अनि यो मेरो डेफिनबेकियाको प्लान्टलाई मैले यसरी सानो सानो काठको टुक्राहरूमा लगाइदिएको छु र एकदम हेल्दी ग्रोथ भइरहेको छ। र यसरी मैले यो प्लान्टहरूलाई राखेको छु। साथै यो प्लान्टहरूलाई चाहिँ हामीले बेला बेलामा पानीले मजाले यसको पत्ताहरू पुछिदिनुपर्छ। कुनै पनि सुती लुगा लिनुहोस्, पानीमा मजाले त्यसलाई भिजाउनुहोस् र पत्ताहरू एकदमै मजाले पुछिदिनुहोस्। त्यसो गर्नाले चाहिँ पातमा बसेको डस्टहरू हुन्छ, धुलो हुन्छ, त्यो सबै हामीले हटाइदिन सक्छौँ र प्लान्टको ग्रोथ राम्रोसँगले हुन्छ साथीहरू। र हजुरहरूले बेला बेलामा यो प्लान्टहरूलाई पनि पानीको छिड्काउहरू गरिदिनु सक्नुहुन्छ। अनि हेर्नु सक्नुहुँदैछ यो रबर प्लान्ट, रबर प्लान्टलाई पानीको त्यस्तो धेरै आवश्यकता पर्दैन। यसैले रबर प्लान्टको प्लान्टर हजुरहरूले अलिक ड्राई साइडमा नै राख्नुहोस् होला। र यसरी हजुरहरूले प्लान्टहरूलाई हेरेर पानीको छिटाहरू पनि गरिदिनुहोस् र बेला बेलामा यो प्लान्टहरूलाई पानीहरू लगाउनुहोस् अनि राख्नुहोस्। र हामी कतिवटा प्लान्टहरूलाई यसरी इन्डोरमा पनि राख्छौँ। मैले पनि यहाँनिर स्नेक प्लान्टलाई सानो सेरामिक पटमा हालेर राखेको छु र यो मैले भित्र मेरो इन्डोरमा नै राखेको छु। यो फुल्ली मेरो घरभित्र छ साथीहरू। र यसलाई चाहिँ मैले के गर्छु भनेदेखि 2-3 दिनमा बेलुका एकपल्ट फेरि बाहिर राखिदिने गर्दछु। यसो गर्नाले प्लान्टको हेल्थ एकदमै राम्रो हुन्छ, ग्रोथ राम्रो हुन्छ र बेला बेलामा पत्ताहरू पनि पुछिदिने गर्दछु। अनि हेर्नु सक्नुहुँदैछ मेरो यो अर्को एउटा प्लान्ट लकी ब्याम्बुको, यो प्लान्ट मेरो एकदमै हेल्दीसँग ग्रोथ भइरहेको छ, एकदमै मजाले हाइट बढेको छ। र यो प्लान्टलाई मैले बाहिर निकालिदिने काम गरेको छुइनँ। मेरो 2 महिनादेखि यो प्लान्ट मेरो भित्र नै छ, किनभने यो प्लान्ट मेरो एकदमै विन्डोको साइडमा छ साथीहरू। र ब्राइट लाइटले त मजाले भेट्छ नै, बेला बेलामा म खिड्की चाहिँ खोलिदिने गर्दछु। खिड्की खोलिदिइसकेपछि मजाले हावाले पनि भेट्ने गर्दछ मेरो प्लान्टलाई र मैले यसरी यसको पत्ताहरू पुछिदिने गर्दछु अनि बेला बेलामा यसको पटहरू चेक गरेर पानी हालिदिने गर्दछु। यति गरिसकेपछि हाम्रो प्लान्ट एकदमै राम्रोसँगले ग्रोथ गर्दछ साथीहरू। हेर्नुहोस् त मेरो यो यति मजाले बढिरहेको छ। र विन्डो साइडमा छ भने चाहिँ हजुरहरूले यसरी बेला बेलामा खिड्की खोलिदिएर पनि आफ्नो प्लान्टलाई हेल्दी बनाउन सक्नुहुन्छ। र मेरो यो कर्नरमा पनि मेरो प्लान्टहरू राखेको छु। यहाँनिर छ मेरो जिजी प्लान्ट हेर्नुहुँदैछ। र जिजी प्लान्ट पनि एकदमै हार्डी प्लान्ट भन्दा पनि हुन्छ, एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। तर यसको एउटा चाहिँ के खराबी छ भने पानी चाहिँ बेसी दिनु हुँदैन। हामीले जब बेसी पानी हाल्छौँ हाम्रो प्लान्ट खराब हुन्छ। र जिजी प्लान्ट लाउनु भएको छ भने यसको पट एकदमै ड्राई साइडमा राख्नुहोस्। मेरो अरू प्लान्टहरूभन्दा जिजी प्लान्टको प्लान्टर मेरो एकदमै सुक्खा छ साथीहरू। अनि यहाँनिर छ मेरो अर्को एउटा लक्की ब्याम्बुको प्लान्ट र यो लक्की ब्याम्बुको प्लान्ट पनि मेरो धेरै दिनदेखि नै यो इन्डोरमा नै छ। अनि यो सँगै मेरो अर्को एउटा यहाँनिर ठुलो मन्स्टेराको प्लान्ट पनि छ। यो प्लान्ट पनि धेरै दिनदेखि मेरो यहाँ भित्र नै छ साथीहरू, किनभने यो प्लान्टहरू मेरो भित्र नै राखेको छु। किनभने चाहिँ मेरो यो प्लान्टहरूलाई पनि खिड्कीबाट एकदमै मजाले ब्राइट लाइट भेट्छ, साथै मेरो यो खिड्की पनि सिधा छ पर्छ र यो खिड्कीलाई म बेला बेलामा खोलिदिने गर्दछु। र विन्डोलाई हामीले यसरी बेला बेलामा खोलिदियौँ भने हावाहरू मजाले भित्र पस्छ र हाम्रो प्लान्टहरू हेल्दीसँग ग्रोथ हुन्छ। अनि यहाँनिर मेरो अर्को एउटा फिलोडेन्ड्रनको प्लान्ट छ र यो मेरो सानो पटमा लागेको छ। यो पनि हेल्दीसँग ग्रोथ भइरहेको छ। यो पनि मेरो विन्डोको साइडमा छ साथीहरू। र मेरो यसैको अर्को एउटा मेरो ठुलो प्लान्ट छ फिलोडेन्ड्रनको, त्यो पनि म हजुरहरूलाई देखाउने छु। त्यो पनि एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। र यो साइडमा राखेको प्लान्टहरूलाई चाहिँ मैले बाहिर निकाल्ने गरेको छुइनँ र यहाँ चाहिँ एकदमै विन्डोको साइडमा भएकोले गर्दाखेरि म विन्डोहरू खोलिदिने गर्दछु र हावाहरू मजाले पाउँछ मेरो प्लान्टहरूले। र बेला बेलामा म पत्ताहरू पुछिदिन्छु अनि म यसलाई मजाले स्प्रे बोतलबाट पानीहरू छिर्काउ गरिदिन्छु। र यति गर्नाले हाम्रो प्लान्टहरू एकदमै हेल्दीसँग ग्रोथ गर्ने गर्दछ। हजुरहरूले स्नेक प्लान्ट देख्नुभयो, स्नेक प्लान्टलाई पनि पानी एकदमै कम्ती चाहिन्छ साथीहरू। र यो कर्नरमा चाहिँ मेरो अर्को रुमको यो कर्नर हो र यसमा चाहिँ मैले यो फिलोडेन्ड्रनको एउटा प्लान्ट राखिदिएको छु। हेर्नुहोस् त, यति मजाले ग्रोथ भएको छ, यस्तो ठुलो प्लान्ट बनेको छ यो प्लान्ट पनि मेरो। र यो प्लान्टहरूलाई चाहिँ म बेला बेलामा बाहिर राखिदिने गर्दछु अनि फेरि 2-4 दिनमा फेरि भित्र ल्याउने गर्दछु, या भनौँ मेरो प्लान्टहरू चेन्ज गर्ने गर्दछु यो रुमकोलाई चाहिँ। किनभने यो रुममा पनि मेरो हुन त विन्डोको साइडमै छ मेरो यो प्लान्टहरू, तर यो रुमको विन्डो चाहिँ म त्यति धेरै खोल्दिनँ। त्यसैले गर्दाखेरि यो रुमको मेरो प्लान्टहरूलाई चाहिँ म चेन्ज गर्ने गर्दछु। र यसरी हामीले बेला बेलामा प्लान्टहरूलाई चेन्ज गर्दै राख्यौँ भने पनि प्लान्टको हेल्थ एकदमै राम्रो हुन्छ। जब हामी यो प्लान्टहरूलाई चेन्ज गरेर बाहिर लान्छौँ त्यति बेला चाहिँ हजुरहरूले सेमी सेडमा राख्नुहोस् होला, फुल्ली घाममा चाहिँ नराख्नुहोस् होला। र यहाँनिर चाहिँ मेरो मनी प्लान्टको कटिङहरू छ। यो मनी प्लान्ट चाहिँ मैले पानीमा ग्रो गरेकी छु। हेर्नुहोस् त, पानीमा पनि एकदमै राम्रोसँगले ग्रोथ हुन्छ मनी प्लान्टको र न्यू लिफहरू यसरी मजाले निस्किरहेको छ। र यसरी हामीले राख्न सक्छौँ आफ्नो प्लान्टहरूलाई, यसरी हेल्दी बनाउन सक्छौँ साथीहरू। र यसै रुमको मेरो अर्को कर्नरमा पनि प्लान्टहरू छ, हजुरहरूलाई त्यो पनि म देखाउने छु। र यहाँबाट चाहिँ मैले मेरो बाहिर अलिकति हेर्दाखेरि मैले यो दुईवटा ढुकुरलाई बसिरहेको देखेँ। हेर्नुहोस् त, यति मजाले आनन्दसँग बसिरहेको छ र यो पनि मैले हजुरहरूलाई देखाउन चाहेँ, एकदमै ह्याप्पीसँग बसिरहेको छ। र यो मेरो रुमको पनि यहाँ साइडमा यसरी नै विन्डो पर्दछ, तर यो विन्डोलाई चाहिँ म त्यति साह्रो खोल्दिनँ साथीहरू। र यो रुमको मेरो प्लान्टहरूलाई चाहिँ म चेन्ज गर्ने गर्दछु, टाइम टु टाइम बाहिर लान्छु र यसको रिप्लेसमा अर्को प्लान्ट ल्याएर राख्ने गर्दछु। र यो चाहिँ एग्लोनिमामा पर्ने सबैभन्दा हार्डी प्लान्ट हो, सिल्भर क्विन। हेर्नुहोस् त, यति मजाको प्लान्ट हुन्छ र यति हार्डी प्लान्ट हुन्छ। हजुरहरूले यो प्लान्टलाई भित्र यसरी राख्न सक्नुहुन्छ, तर पानी एकदमै कम्ती दिनुहोस्। धेरै पानी दिनुभयो भने चाहिँ प्लान्ट खराब हुन्छ, तर एकदमै कम्ती पानीमा एकदमै ह्याप्पीली ग्रो हुन्छ। यो सँगै पानी एकदमै कम्ती चाहिने प्लान्ट स्नेक प्लान्ट। हेर्नुहोस् त, यो सानो सेरामिक पटमा मैले लगाएर राखिदिएको छु र यसमा पनि नयाँ बेबीहरू सानो सानो बनिरहेको छ, एकदमै मजाले ग्रोथ भइरहेको छ। र यसरी हामीले आफ्नो प्लान्टलाई केयर गर्न सक्छौँ। र हजुरहरूले यदि इन्डोर प्लान्टहरू लगाउनु भएको छ भने इन्डोर प्लान्टलाई बेला बेलामा स्प्रे बोतलबाट पानीले हल्का छिटाहरू गरिदिनु सक्नुहुन्छ, सुती लुगालाई भिजाएर त्यसको पत्ताहरू पुछिदिनु सक्नुहुन्छ अनि पानीहरू चाहिँ हजुरहरूले त्यसको पटहरू हेरेर मात्र दिनु सक्नुहुन्छ। यसो गर्नाले हाम्रो प्लान्टहरू एकदमै ह्याप्पीसँग ग्रो हुन्छ। र यहाँ पनि मेरो इन्डोर प्लान्टहरू छ, पिस लिलीमा एकदमै मजाले फुलहरू फुलिरहेको छ। यो सँगै मेरो अर्को एउटा फिलोडेन्ड्रनको प्लान्ट पनि छ साथीहरू। र हजुरहरूले पनि यसरी इन्डोर प्लान्टहरू लगाउनु रुचाउनुहुन्छ भनेदेखि यो टिप्सहरू फलो गर्नुहोस् र धेरै राम्रोसँगले इन्डोर प्लान्टहरू ग्रो गर्नु सक्नुहुन्छ। र हजुरहरूले एकदमै यो चर्को घाममा यो प्लान्टहरूलाई डाइरेक्ट सनलाइटको मुनि चाहिँ नराख्नुहोस् होला, हल्का सेमी सेडमा भनौँ या इन्डोरमा या हजुरहरूले सेडमा नै राख्नुहोस् होला। त्यसो गर्नाले चाहिँ एकदम राम्रोसँगले ग्रोथ हुन्छ। Happy gardening.